साझा मञ्च।
नमस्कार, कार्यक्रम साझा मञ्चमा यहाँहरूलाई स्वागत छ। म सीताराम ओझा। समाजमा परम्पराकै रूपमा अन्धविश्वासले जरा गाडेको छ। कतिपय बेला यस्तै अन्धविश्वासका कारण कोही बोक्सीको आरोपमा कुटिन्छन् त कसैलाई सामाजिक बहिष्कार नै गरिन्छ। यस्ता सामाजिक कुरीतिका घटना हुन नदिन के गर्नुपर्छ, यसै विषयमा बहस गर्न आज हामी घोडाघोडी नगरपालिका वडा नम्बर 5 देउकलिया आइपुगेका छौँ। 60 जना सहभागीका साथ आजको हाम्रो यो बहसमा सहभागी हुनुहुन्छ घोडाघोडी नगरपालिकाका मेयर ममताप्रसाद चौधरी र सामाजिक अभियन्ता बिनु राणा। कार्यक्रमको सुरुवात हामी सहभागीका प्रश्नबाटै गर्छौँ।
राम राम, मोर नाम ज्ञानुदेवी चौधरी हो, घोडाघोडी नगरपालिका 5 देउकलिया में बैठू। मैं मेयर साहब कहे का चाहतु कह के ई जोनी घटना घटल बा, ई घटना बारम्बार नहीं दोहराना चाहल। वो हमारी नारिन के है जतना ये हंस्या हित्या हुइटा इकन है और मजा से जागरण कर दी। हमारी जोन बाबू राधा बाबू है अतना घिनाहुन से का कठाई कुटपीट कैले मैं अपन आँखी से तो नहीं देखनु, तर तब फिर मैं टीवी में देखनु, मैं बड़ा दुख लागल। ऐसिन का घटना बारम्बार नहीं आईना कह के मैं अनुरोध करतूँ। ऐसिन हमार चेली बेटी बाटे, मोर हमार छाई पे बाटे, हमार गांव में दाई बाटे, बाबा बाटे, उन्हें कब्बू फे का कठे घिनाउन रूप में नहीं हेर देना कहना मैं चाहत।
तपाईहरूलाई चाहिँ अहिले यो गाउँको हुँ भन्दाखेरि के भन्छन् अरूले?
हमरे कथी कहूँ पे जैथी तो कहाँ फुटो कठे देउकले कथी तो हमने बहुत घिनाउन रूप से हेर्थे। यी देउकले मत ऐसिन वैसिन हुइल घटना हुइल या हुइल कठे बड़ा घिनाउन रूप से हेर्थे, बड़ा दुख लागत हमने कथी हमरे कथी गाहे हमार देउकले गाउँ के नाम काहे पड़ गिल, हमार देउकले गाउँ में काहे ऐसिन घटना घटल कह के हमने बड़ा दुख लागत।
मेयर साहब, गाउँघरमै स्थानीय सरकार आएको छ भनिन्छ, यस्ता सामाजिक विषयमा के गर्दैछ यहाँको स्थानीय सरकारले?
घटनाहरू अब दोहोरिनु हुँदैन भन्ने उहाँको जिकिर हो। वास्तवमा एकदम सही जिकिर गर्नुभएको छ उहाँले। यस्तो घटना अब दोहोरिन दिनु हुँदैन कसैले पनि। यस्ता खालका रूढिवादी परम्पराहरूलाई यो आपराधिक किसिमका घटनाहरू हुन नदिनका लागि सबै जागरुक हुनलाई अब नगरपालिकाले पनि जनचेतनाका कार्यक्रमहरू थालनी गर्नुपर्छ भन्ने एकदमसँगले आभास गरेका छौँ, हामीले अनुभूत गरेका छौँ। त्यो कार्यक्रमहरू अब खास गरी आगामी बजेटमा यस्ता खालका जागरणका कार्यक्रमहरू हामी मनज्ञ व्यवस्था गर्नेछौँ।
गाउँको जुन परिचय बनेको छ, यो परिचयलाई कसरी फेर्ने होला?
अब यो परिचयलाई फेर्न हामी सबै लाग्नुपर्छ। किसिमको दाग लागेको छ वास्तवमा हाम्रो नगरपालिकालाई नै र यो देउकलिया गाउँलाई नै, वार्ड नम्बर 5 लाई नै भनौँ। यो वास्तवमा नहुनुपर्ने घटना भयो। हाम्रो रूढिवादी परम्पराले अलिकति हामी अझै पनि हाम्रो सोचाइ चिन्तनहरू पुरानै खालको रहेछ, अझै पनि हाम्रो सभ्यता अलिकति माथि उठ्न सकेको छैन भन्ने कुरा यसले एकदम आभास गरेका छौँ, हामीले त्यो बुझेका छौँ। यो दागलाई मेटाउन अब सबै लागि पर्नुपर्छ, अब राम्रो कुराको सञ्चार गर्नुपर्छ। यो एउटा अपवादकै रूपमा मात्रै घटना घट्यो है, आइन्दा यस्तो घटनाहरू कहिले दोहोरिन्न भन्ने कुरा सबैले अब मनदेखि नै ठान्नु जरुरी छ, देउकलियावासीले, वार्ड नम्बर 5 ले र समग्र नगरले। त्यसो भएको हुनाले हामी त सचेत छौँ। अब हामीले यसप्रति जागरण ल्याउनलाई विभिन्न महिला समूहदेखि लिएर विद्यार्थीहरूलाई जागरुक गर्ने, टिचरहरूलाई, यस्ता गुरुवाहरूलाई, भलमन्साहरूको समूहलाई नगर स्तरमा भएको यी सबैहरूलाई हामीले प्रेरित गरेर जागरुक गरेर अगाडि गयौँ भने मलाई लाग्छ यस्ता घटनाहरू हुँदैनन् र अब यो लागेको दाग छवि पनि छिटै मेटिन जान्छ भन्ने हाम्रो बुझाइ छ।
राधा चौधरीको घटना के हो? राधाको आमा हुनुहुन्छ यो कार्यक्रममा, के भएको हो त्यो घटना बताइदिनुस् न।
मोर नाम फुलकेशरी देवी चौधरी है। घटना हुई लेख हमार फे पता नहीं रहे। यहाँ घरे एक ठो छुटकी छाई रहे, यहाँ बीमार रहे, तब उ छाइक में हमरे लागल रही, कोई वहाँ कोई वहाँ दवाई ले गिल रही, कहूँ गए गिल रहे हजुर। अब मोर छाई है काम करती करती घर अंगना बाहर के सेकल, तब घारी में गोबर फाँकाई गिल, छाई है खींच के ले गिनै फे मोर पता नहीं रहे हजुर। कई जाने पकड़े आयल रहे कह के मोर पता नहीं रहे, ले गिनै वहाँ मारकुट कै नहीं, मोर पता नहीं रहे। मैं अंते गए गिल रहूं, गाँव में नहीं फेन कोई नहीं खबर कह दे नहीं मोर ठन तोर छाहे मारकुट करत नहीं कह के मोर पता नहीं हुइल हजुर। तब मारकुट हु के सेकल तब हमार पता हुइल, तब हमरे जाए लगली हजुर। मोर छाई घरे आए थे, आप भाई वो बुआ देखलिस, मैं भर नहीं देखनु वहाँ मारकुट कह के सेक ढले रहे हजुर। मैं एक चोटे घरे आयल तब अपन छाहे देखनु, तब हमार सब दिमाग हेरा गिल, आप कैसी करूँ का करूँ कह के जम्मा कुछ दिमाग के नहीं रह गिल हजुर।
हमार।
तपाईहरुले चाहिँ कसरी थाहा पाउनु भयो छोरीमाथि कुटपिट भयो भनेर?
छोरी घरे आयल त अपने ही बतायल। छोरी है मारकुट देख के, ओकर यहाँ सब पीरा देख के, घाव देख के तब हमरे जनली। छोरी अतना मरने अतना मरने हजुर, घिसिया घिसिया मरने, एक जोर कपड़ा पूरा ओकर फाट गिलिस। अब गाँव में नहीं फे के के रहे के के रहे, कोई हमरिन खबर फे नहीं देहल हजुर, कोई नहीं छुटा देहल, कोई एक आखर फे ओकर भोले का कठाई दाई बाबा सब रहाई, भाई बहिन रहीस, ओइने फे कुछ नहीं कनाई, भोले दाई बाबा फे कुछ नहीं कनाई। अभिन फे हमरिन हे मारकुट करे लग रही, राधा है कह के अतना मरली हमरे, राधा के मम्मी है और डट से मारब, मोर छुटकी छाई है लक्ष्मी है वही फे मारे लग रही, मोर छावो है रोशन है वही फे मारे लग रही, चार जहान हमरिन पूरा मार के पसार देख लग रहे हैं।
अहिले पनि तपाईहरुलाई त्यसो भनिरह हो?
अभिन फे हमरिन से बढ़िया से सोच लजर के बहुत मनै नहीं बोलते हजुर। अभिन हमरिन बोक्सी करब अभिन लगैती रहते, अभिन फेन बहुत मनै नहीं बोलते।
बिनुजी, तपाईहरु यस्तै विकृति हटाउन काम गर्नुहुन्छ, तर पनि समय समयमा यस्ता घटना हुने क्रम रोकिएको छैन, किन होला?
अहिले यो कुरीतिको नाममा एकदमै धेरै घटनाहरू घटिरहेछ हैन। अब यसको लागि हामीले थुप्रै वडाहरूमा चाहिँ अब महिला समूह, आमा समूह, किशोरी समूह सबैमा चाहिँ विभिन्न खालको जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेका छौँ। अब अझै पनि यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि अझै हामीले मात्रै गरेर हुँदैन, सबैजना चाहिँ लागि पर्नुपर्छ भन्ने जस्तो मलाई चाहिँ लागिरहेछ।
अहिलेसम्म घटनाहरू नरोकिएका हुन्, के कारण हो खास?
अहिलेसम्म यो घटना नरोकिनुको कारण चाहिँ हामी आफै पनि जवाबदेही हुनु चाहिँ जरुरी छ, किनभने यो घटनाको संरक्षक भनेको हामी नै आफै हो। हामी लुकाइरहेछौँ, यसलाई यो घटनालाई चाहिँ लुकाउनु हुँदैन। र यस्ता खालका घटनाहरू चाहिँ एकदमै कानुनी प्रक्रियामा जानलाई पनि एकदमै कठिनाइ छ र प्रहरी प्रशासनमा यस्ता केसहरू दर्ता गर्न पनि एकदमै गाह्रो छ। त्यसले गर्दा पनि यो अहिले त्यति धेरै रोकिएको चाहिँ छैन। यसलाई रोक्नका लागि हाम्रो समग्रमा सबैजनाको उत्तिकै नै दायित्व हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
महिला सशक्तिकरण र सचेतनामूलक कामकै लागि कैलाली जिल्लामा 50 भन्दा बढी संस्थाहरू कार्यरत छन्। स्थानीय स्तरमा त केही परिवर्तन आउन सकेका छैन त?
परिवर्तन आएको छैन भनेर भन्न मिल्दैन, परिवर्तन आइसकेको छ। परिवर्तन नभए अहिले स्थानीय स्तरमा चाहिँ 50% महिलाहरू कसरी अगाडि आउँथे, त्यो पनि परिवर्तनकै कारणले चाहिँ हो। तर अहिले जुन महिलाको सामाजिक सोच संरचना छ नि, सोच संरचनाबाट चाहिँ महिलालाई बाहिर निक्लन दिएका छैनन्, जसले गर्दा चाहिँ महिलाहरूले चाहिँ अब परिवर्तन भएको छैन भन्ने खालको कुरा, महिलाहरू चाहिँ एउटा भान्सामै नै सीमित छन् के। अब त्यस्ता कुराहरूलाई चाहिँ अब हामीले न्यूनीकरण गर्नुपर्छ र आफ्नो आवाज आफै पनि उठाउनुपर्छ। यो छैन भनेर चाहिँ भन्नै मिल्दैन के, भएको छ, तर जति हामीले चाहेको छौँ त्यति हामी पाएको छैनौँ। यति धेरै हाम्रो दाजुभाइहरू यहीँ हुनुहुन्छ, कतिजनालाई हामी आफ्नो महिलाहरूलाई 50% दिएका छौँ कि छैन भन्ने कुरा यहीँ मनन हुन्छ। यसले गर्दा बल्ल महिलाले चाहिँ सहभागिता आयो भने अनि मात्रै यसरी हामी जसरी पुरुष अगाडि आएछौँ नि अनि मात्रै महिला हामी देखिन्छौँ। त्यसैले यसका लागि महिला आ छैनन्, सशक्ति जति भए पनि छैनन् भन्ने कुरा होइन। अहिले महिलाहरू सशक्तिकरण नभइदिए भए यस्ता खालका घटनाहरू किन बाहिर आउँथे? महिलाहरूलाई जानकारी भएर त बाहिर निस्केका छन्। पहिला त महिलाहरू लुक्थे नि त, लुकेर बसेका थिए। जब महिलाहरू विभिन्न किसिमको घटनाहरू पनि घटिरहेछ, नघटेको थिएन, अझै पनि घटिरहेछ भन्ने खालको अहिले अझै फोरममा आउँछ होला। जनचेतना कम भयो, महिलाको सशक्तिकरण भएन भन्न चाहिँ मिल्दैन। हामीसँग छ, हामी अवसर मात्रै पाएको छैन भन्ने मलाई चाहिँ लाग्छ।
मेयर साहब, जस्तो स्थानीय स्तरमा परिवर्तन आउन नसकेका कुरा बिनुजीले पनि भन्नुभयो, राधाकै घटनालाई एउटा उदाहरणका रूपमा लिने हो भने अहिले पनि उहाँहरूमाथि असुरक्षा रहेछ, के गर्न सकिन्छ अब?
जुन खालको असुरक्षा छ भन्नुभएको छ अहिले पनि, यो कुरा त अब समग्र हामीले यो म्युचुअल सेक्युरिटी भन्छौँ, एक आपसमा हामीले सुरक्षा दिने कुरा पनि गर्न जरुरी छ। सबै कुरा सुरक्षा संयन्त्रले टाढैबाट सबै कुरा सुरक्षा मुहैया गराउन सक्ने, दिन सक्ने वातावरण रहँदैन। हाम्रा गाउँले दाजुभाइहरूले पनि आपसमा एकअर्कालाई सुरक्षा दिने कुरा पनि गर्न जरुरी छ। अलिअलि साहस बटुलेर सबै मान्छे अगाडि आयौँ भने न यो कुरा हुन्छ। जस्तो घटना भयो राधा बहिनीमाथि त्यस्तो कुरा भयो, तर राधा बहिनी आफै जागरुक भएकै कारणले उनले आवाज उठाएकी हुन्। वास्तवमा उनी पढ लेखेको नभएको भए, उनी जागरुक नभएको भए मलाई लाग्छ यो केस बाहिर आउनेवालै थिएन र यो कुनै न कुनै हिसाबले उनले सहेर बस्नु पर्थ्यो, एउटा स्थिति त्यो हुन्थ्यो। त्यसो भएको हुनाले अब सहनु हुँदैन है। जघन्य अपराधहरू, बलात्का घटनाहरू, बलात् भनेको जबरजस्ती गरिने कुनै पनि काम, तपाईँलाई इच्छा छैन भने त्यो गरिने काम चाहिँ त्यो राम्रो हुँदैन, त्यसलाई जबरजस्ती नै मानिन्छ। र जहाँसम्म उहाँको सुरक्षा गर्ने दायित्व यो गाउँलेहरूको पनि हो। यत्रो घटना भइराख्दा गाउँलेहरू बेखबर हुनु पनि एउटा आश्चर्य लाग्दो विषय भएको छ। यो गाउँवासीलाई अलिकति शर्मिन्दा पनि बनाएको छ। तर मलाई लाग्छ अब सबै लागेर उहाँहरूको अब यहाँ भलमन्साजी पनि हुनुहुन्छ होला, वार्ड समिति पनि छ, वार्ड यहाँ अगुवा साथीहरू पनि हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, महिला समूह पनि छ। त्यसो भएर उहाँको सुरक्षाको जिम्मेवारी सामाजिक रूपमा महिला दिदीबहिनीहरूले, महिला समूहहरूले पनि लिनु पर्यो। र हामीले अब उहाँहरूले हामीलाई जानकारी गराएको खण्डमा हामीले तत्काल सुरक्षा प्रहरी प्रशासन पनि डिप्लोय गर्न सक्छौँ र तत्काल अहिले नै सुरक्षा चाहिएको छ भने पनि हामीले केही समयका लागि त्यो सुरक्षा खटाइदिन सक्छौँ, तर त्यो सधैँको समाधान होइन।
तपाईँले चाहिँ के गरिदिन सक्नुहुन्छ उहाँहरूको सुरक्षाका लागि?
त्यसो भएको हुनाले।
हुनाले अब आपसमै सुरक्षा गर्दा अलि राम्रो पनि हुन्छ र हामीलाई जानकारी चाहिँ आउनुपर्छ। हेर्नु,
कार्यक्रममा घोडाघोडी नगरपालिका वडा नम्बर 5 कै वडा अध्यक्ष प्रेम रोकाए पनि हुनुहुन्छ। यो तपाईँको वडाभित्र पनि पर्छ। उहाँहरूको सुरक्षाका लागि के गर्न सक्नुहुन्छ तपाईँहरूले?
विशेष गरी 5 नम्बरलाई टार्गेट गरेर चेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने कुरा हामीले ल्याएका छौँ। चेतनाको विकास हुन जरुरी छ मलाई लाग्छ। केही बजेट अगाडि पनि विनियोजन गरेको अवस्था थियो र अब तत्कालै हामीले केही कार्यक्रम सञ्चालन गर्नका लागि महिला सञ्जालद्वारा महिलालाई अगाडि ल्याउनका लागि केही कार्यक्रम सञ्चालन गर्ने भनेर अब हाम्रो यहाँ महिला सञ्जालको वडा समिति पनि बनाएको छौँ हामीले। त्यसद्वारा कार्यक्रम सञ्चालन गर्ने चेतना परिवर्तन गराउनुपर्छ मान्छेको।
चेतनामूलक कार्यक्रममा ठ्याक्कै के गर्नुहुन्छ?
नाटकद्वारा हुन्छ कि प्रशिक्षित गराएर हुन्छ कि लगायतका कार्यक्रमहरू हाम्रो विशेष गरी महिलाकै मान्छेहरूलाई ल्याएर महिलाहरूलाई नै अगाडि ल्याउनका लागि के गर्न सकिन्छ। उहाँहरूले धेरै वर्षसम्म काम गर्नुभएको छ। अघि नै सरले भन्नुभएको छ 50 भन्दा बढी महिला अधिकार कर्मी कैलालीमा काम गरिरहेको अवस्था छ। तर हाम्रो यहाँ यो यसमा अहिलेसम्म महिला सम्बन्धी चेतनामूलक कार्यक्रम पहिला के भएको थियो हामीलाई थाहा थिएन। हामी आइसकेपछि एक वर्षको पेरिफेरीमा अहिलेसम्म त्यस्तो महिला सम्बन्धी कुनै पनि कार्यक्रम नभएको अवस्था छ।
फेरि पनि हामी सहभागीमा आउँछौँ।
नमस्कार, मेरो नाम गणेश बहादुर चन्द हो, घोनपा 5 देउकलिया स्थानीयवासी। मेरो प्रश्न मेयर साहबलाई सामाजिक विकृति सम्बन्धी विभिन्न किसिमका कुप्रथाहरूको लागि अहिलेको घोडाघोडी नगरपालिका कार्यालयले के कस्तो योजना ल्याउँदैछ? अहिलेसम्म हामीले देखेको कुरा त केही छैन र भावी योजनाहरू के के छ प्रश्न गरिदिनु होला।
मेयर साहब, तपाईँ अब थारू समुदायबाटै हुनुहुन्छ, शिक्षण पेसा पनि गर्नुभएको। थारू समुदायमा भएका यस्ता धेरै विकृतिलाई कसरी हटाउन सकिन्छ? तपाईँ अब के गर्नुहुन्छ वा भनौँ तपाईँको योजना के छ?
तुलनात्मक रूपमा हेर्ने हो भने थारू समुदाय चेतनाको हिसाबले अन्य समुदायभन्दा अलि पछाडि परेको देखिन्छ, छ पनि, त्यो हामीले स्वीकार्नुपर्छ। यसमा दुई तीनवटा कारण छन्, किनकि म शिक्षासँग जोडिएको मान्छे भएको हुनाले पनि मलाई यो कुराहरू अनुभूति छ। पहिलो कुरा त भाषाले पनि धेरै ठुलो समस्या गरेको छ, किनकि नेपालको सबै प्रणालीहरू संविधानदेखि लिएर सबै कुराहरू सरकारी कामकाजको भाषा नेपाली, पढाइको भाषा नेपाली, तर मातृभाषा आफ्नो थारू भएको हुनाले पनि यो अलिकति कानुनहरूदेखि लिएर चेतनाहरू बुझ्ने कुरा यो माध्यमले पनि अलिकति बढी समस्या गरेको त्यो अनुभूति हामीलाई पनि छ। किनकि विगतमा म टिचर रहिसकेको मान्छे भएको हुनाले पढाउने बेला पनि जुन कुरा थारू बच्चाले बुझ्ने र अन्य समुदाय नेपाली भाषी समुदायले बुझ्ने कुरामा अलिकति मात्रात्मक त्यो भिन्नता देखिएको, यसले चेतनाको स्तरलाई पनि थोरै फरक पार्दो रहेछ भन्ने मेरो अनुभूति हो। रूढिवादी परम्परा सबै समाजमा छ, यो वा त्यो समाज भन्नु हुँदैन, सबै समाजमा छ। अझै पनि हामी होला कुनैमा अलिकति हिंसात्मक रूपमा नहोला वा चाहिँ आपराधिक तहमा नहोला, तर सबै समाजमा रूढिवादी परम्पराहरू छ। चेतना फैलाउने सबैभन्दा असरदार माध्यम भनेको शिक्षा हो। त्यसो भएर शिक्षामा लगानी गर्न जरुरी छ।
त्यही शिक्षाको प्रसङ्गमा तपाईँले पनि भन्नुभयो समस्या भाषाको हो। स्थानीय तहले अहिले स्थानीय स्तरको भाषा प्रयोग गरेर पाठ्यपुस्तक पाठ्यक्रम बनाउन सक्छ।
हो, एकदम गर्दैछु म आउँदैछु सीतारामजी, त्यो म आउँदैछु।
घोडाघोडी नगरपालिकाले अहिले कहिले लागू गर्छ त्यो?
नेपालको संविधानले शिक्षामा दुईटा कुरा भन्छ। एउटा चाहिँ आधारभूत तह कक्षा 8 सम्म आफ्नै भाषामा पढ्न पाउने अधिकार पनि सुनिश्चित छ। आधारभूतसम्म अनिवार्य तथा निशुल्क शिक्षा भन्छ, माविसम्म निशुल्क शिक्षा भन्छ, अनिवार्य भन्दैन। 8 कक्षासम्म अर्थात् आधारभूत तहसम्म मातृभाषामा पढ्न पाउने व्यवस्था छ। त्यसो भएर हामीले नगरपालिकामा के एउटा नीति ल्याएका छौँ भने कुनै पनि कक्षा कोठामा 50% भन्दा बढी विद्यार्थी एउटै मातृभाषाको विद्यार्थी छन् भने तिनीहरूलाई कक्षा सहजीकरण गर्दाखेरि मातृभाषामा पनि सहजीकरण गरिदिनु पर्ने भन्ने एउटा राखेका छौँ। अर्को कुरा हामीले कामकाजको भाषा थारू भाषालाई पनि बनाउनु पर्छ है सरकारी कामकाजको भाषा भन्ने कुरा पनि हाम्रो नीतिमा आएको छ, अब कार्यान्वयन हुन बाँकी छ।
सहजीकरण भन्नाले पूर्ण त्यही भाषा हो अथवा
सहजीकरण भनेको यस्तो, जस्तो एउटा साइन्स पढाउने सर क्लासमा जानुभयो भने र त्यो क्लासमा 50% भन्दा बढी विद्यार्थी मानव डोटेली भाषा मात्रै बोल्ने रहेछन् भने साइन्स पढाउने बेला बेला मौकामा डोटेली भाषामा पनि अलिअलि बुझाइदिँदा उनीहरूको चेतनाको स्तर एकै ह्वात्तै बढेर जान्छ, एकैचोटि बुझाइको स्तर बढ्छ। त्यसो भएको हुनाले यो कुरा सबैले बुझ्न जरुरी छ।
यो शिक्षण गर्दाको अनुभव हो तपाईँको?
हो, गर्दाको अनुभव हो यो। जस्तो अङ्ग्रेजी पढाउँदाखेरि, म अङ्ग्रेजी पढाउँथेँ विगतमा, अङ्ग्रेजी पढाउँदाखेरि हामीले नेपालीमा कहीँ कहीँ भनिदिनुपर्छ, किनकि नेपाली इन्स्टिङ्क्ट भएको हुनाले नेपालीमा अलिअलि बताइदिनुपर्छ। तर नेपालीमा बताउँदा पनि चौधरी समुदायको बच्चाले त बुझ्दैन। त्यसो भएको हुनाले चौधरी भाषामा कहिलेकाहीँ अलिअलि शब्दहरू प्रयोग गरेर अलिकति सहजीकरण गरिदियो भने उनीहरूलाई ठ्याक्कै त्यो बुझ्न सजिलो हुन्छ, चाहे साइन्स होस् चाहे म्याथमेटिक्स होस्, होइन, सबै कुरा। त्यसो भएको हुनाले भाषा भन्ने कुरा धेरै ठुलो समस्याको विषय पनि हो। त्यसो भएको हुनाले चेतनाको स्तरमै फेरि आएँ। सबैभन्दा असरदार कुरा रूढिवादी परम्परा समाप्त गर्नका लागि स्कुल हो। स्कुल मार्फत हाम्रो बालबालिका मार्फत यो कुराहरूलाई अगाडि लानुपर्छ। त्यसपछि हाम्रा समाजमा रहेका अन्य जस्तो नगरपालिकाको वडा, समाजमा रहेको विभिन्न महिला समूहहरू, विभिन्न समूहहरू, भलमन्साहरू, गुरुवाहरूको पनि समूह छ, यहाँ सुडिनीहरूको पनि समूह छ, यो स्वयंसेविकाहरूको पनि समूह छ। र खास गरी यो महिला हिंसासँग जोडिएको कुरामा महिलाहरूलाई मात्रै अगाडि सारेर मात्रै यसको समाधान खोज्न सकिन्छ। जबसम्म महिलाहरू चेतनामा अभिवृद्धि हुँदैन तबसम्म हुँदैन। र अर्को कुरा म के निवेदन गर्छु भने महिलाहरूले महिलाहरूलाई साथ दिएर मात्रै यस्तो कुराको समाधान हुन्छ। महिला दिदीबहिनी आज धेरै देख्दैछु म यहाँ, यो खुसी लागेको छ। तपाईँहरूले एक आपसमा सल्लाह गर्नुहोस्। तपाईँहरूले गाउँठाउँ बनाउन चाहनुभयो भने धेरै छिटो बन्छ। महिलाहरूले चाह्यो भने महिला हिंसा ठ्याक्कै रोकिन्छ। महिलाहरूले चाह्यो भने यहाँ जस्तो मदिरा पान, जुवा तास धेरै छिटो समाप्त हुन सक्छ। महिलाहरूले चाह्यो भने कुरीतिहरू धेरै छिटो समाप्त हुन सक्छ। त्यसो भएको हुनाले महिलाले नै दारू पार्ने, एउटा कुरा गर्न चाहन्छु, अलि अप्ठ्यारो नमान्नु होला, पुरुषले त्यो दारू खाने, त्यसपछि हिंसा चाहिँ फेरि को माथि हुने, महिलामाथि हुने। यस्तो कुराबाट तपाईँहरू सचेत हुन जरुरी छ। त्यसो भएको हुनाले तपाईँहरू महिलाहरूले चाहनुभयो भने यो समाज यति छिटो परिवर्तन हुन सक्छ, त्यो कुरा मलाई विश्वास छ। कति बजेटको व्यवस्था गर्नुपर्छ, के गर्नुपर्छ, त्यो हामी दिन तयार छौँ। नगरपालिका त्यसमा कुनै कन्जुसाइ गर्नेवाला छ
स्थानीय भाषाको पाठ्यपुस्तक यही शैक्षिक सत्रबाट सुरु हुन्छ।
हो। अब यो शैक्षिक सत्र अलि ढिलो भएको छ, हामी तयारी गर्दैछौँ, हामी लागू गर्छौँ।
तपाईँ दिनेश एफएम 93.8 मेगाहर्जमा कार्यक्रम साझा मञ्च सुन्दै हुनुहुन्छ। आज हामी सामाजिक कुरीतिलाई कसरी हटाउन सकिन्छ भन्ने विषयमा बहस गरिरहेका छौँ। फेरि पनि हामी सहभागीमा आउँछौँ र सहभागीमा हामी महिला सहभागीका केही प्रश्नहरू लिन्छौँ।
घोडाघोडी नगरपालिका 6बाट म हिरा विष्ट हुँ। मेरो प्रश्न मेयर साहबलाई हो। मेरो श्रीमान चाहिँ अब विदेशमै हुनुहुन्थ्यो अनि घरबाट सासू ससुरा सबले मलाई निकालेको हो। अनि म माइती घरमै बसिरहेको छु। अब श्रीमानले वास्तै गर्नुहुन्न। अनि दुईटा छोरा छन् मेरो, माइतीमा 1 साल भयो बसिरहेको छु। वडा अध्यक्षलाई पनि भने मैले सुनाइ नै गर्नु भएन, हरिराज विष्टले उहाँले पनि सुनाइ गर्नु भएन, तिम्रो मात्र काम छ भनेर धम्काइराख्नुहुन्थ्यो फोनबाट। अनि मैले वास्तै गरिनँ। अनि नगरपालिकामा पनि एकचोटि सुनाइ भयो, फेरि उही पारा छ मेरो श्रीमानको होइन, सुनाइ नै भयो। फेरि पेस गर्न गएँ, पेस गर्दाखेरि सुनाइ नै हिजो लिनु भएन मेरो निवेदन। घरिघरि गइरहेको छु, मैले ढोका ढकढकाइरहेको छु, सुनाइ नै भइरहेको छैन। एकचोटि चाहिँ सुनाइ भयो, सुनाइ हुँदाखेरि फेरि नै अझ फेरि उही मेरो श्रीमानको पारा उस्तै भयो। फेरि म गएँ हिजो भर्खर पेस गर्न गएको, अनि उपमेयरले लिनु भएन। नलिनको कारण के होला मेयर साहब, त्यो भनिदिनु होला। किन घरिघरि मैले ढोका ढकढकाइँदा राखिरहेको छु, सिंहदरबार घर घरमा भनिरहेछन्, खोइ त मैले न्याय पाएको।
यस्तो पो हुँदो रहेछ त मेयर साहब,
हाम्रो नगरपालिकामा सामान्य किसिमको उजुर बाजुर वा चाहिँ यो मेलमिलाप गर्नलाई वा चाहिँ समस्या परेको कुरा हेर्नका लागि न्यायिक समिति छ है। तपाईँ सबै दिदीबहिनीहरूले दाजुभाइहरूले बुझ्नुपर्ने कुरा के छ भने सानातिना झैझगडा भएको कुरा, अप्ठ्याराहरू, मुद्दा मामिलाहरू भनौँ इभन, त्यसको पैरवी गर्नलाई, त्यसको निरूपण गर्नका लागि नगरपालिकामा उपमेयरको संयोजकत्वमा एउटा न्यायिक समिति हुन्छ। त्यहाँ तपाईँले निवेदन हाल्नुभयो भने त्यसपछि त्यसमा छलफल हुन्छ। एउटा न्यायिक समिति छ 3 जनाको, त्यो छलफल गर्छ त्यो समितिले, अब आवश्यकता अनुसार त्यसलाई अगाडि बढाउँछ। मुद्दा गर्नुपर्ने भए मुद्दातिर पनि पठाउँछ, अदालती प्रक्रियामा पनि पठाउँछ। उहाँको केसको बारेमा मलाई जानकारी छैन, अहिले थाहा पाएँ।
अहिले थाहा पाउनुभयो, अब के उहाँलाई न्याय दिनका लागि के गरिदिन सक्नुहुन्छ?
अब अहिले थाहा पायौँ, थाहा नपाइकन मैले पनि यसै भन्न सकिँदैन हैन। तपाईँको श्रीमानले तपाईँलाई माया नगर्ने वा छोडिदिने वा तपाईँको श्रीमानकै सल्लाहमा तपाईँको सासू र ससुराले तपाईँलाई निकालेको हो भने त्यहाँ मलाई लाग्छ फेरि पुनर्स्थापना गर्न अलिकति गाह्रो हुन्छ कि भन्ने पनि हो, किनकि यस्तो कुरा जबरजस्त
त्यो न्यायिक समितिको क्षेत्राधिकारभित्र पर्दैन।
पर्छ, पर्न पर्छ। कार्यान्वयन गराइदिने, पहलकदमी गरिदिने न्यायिक समितिले नै हो। त्यो हामी पहलकदमी गर्छौँ, नआत्तिनुहोस्। केही समय अझै तपाईँ माइतीमा हुनुहुन्छ, 6 नम्बरमा हो तपाईँको माइती। ल, यो कुरा म विनोदजीलाई पनि भन्छु, वाडा अध्यक्षजीलाई, कारबाही चाहिँ हुन्छ। म थप अरू न्यायिक समितिका साथीहरू हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर म आजै यसको बारेमा जाँच पडताल गर्न म लगाउँछु, कारबाही अगाडि बढाउन लगाउँछु।
बिनुजी, जसरी स्थानीय तहमा न्यायका लागि जाँदाखेरि न्याय नै नपाउने जुन न्यायिक समितिहरू छ अथवा ओडाहरूले सिफारिस नै नगर्ने समस्या हो, अहिले
सबै ठाउँमा चाहिँ भन्न मिल्दैन, कतिपय ठाउँमा चाहिँ एकदमै गाह्रो छ। अहिले बहिनीले भर्खरै सेयर पनि गर्नुभयो, त्यो केस चाहिँ एकदमै धेरै गाह्रो चाहिँ भएको होइन। कहिलेकाहीँ हामीलाई बहिनीले पनि भनिहाल्यो सिंहदरबार भनेको घरमा हो, तर घर घर भन्दा पनि उहाँहरूसँग कुरै गर्न चाहिँ हामीसँग कुरै गर्न नमान्ने भन्ने खालको कुराहरू गर्दाखेरि थुप्रै अब सङ्घ संस्थाहरूमा त्यो केसहरू चाहिँ जाने र उहाँहरूलाई चाहिँ निराशापनहरू आउने त्यस्तो खालको कुराहरू गरिराख्नुहुन्छ। तर अहिले एकदमै त्यो गाह्रो सबै ठाउँमा भन्न मिल्दैन, कतिपय ठाउँमा छ, तर त्यसलाई चाहिँ सहज तरिकाले चाहिँ बनाइदिनुपर्छ भन्ने हाम्रो मान्यता चाहिँ हो।
सहयोग नहोला भनेर भन्न डराउनु भएको त होइन।
त्यो होइन, कतिपय ठाउँमा छ भने कतिपय ठाउँमा बाँकी छ अझै पनि। त्यो फुल्ली ठाउँमा सरले अघि पनि भन्नुभएको छ, कतिपय ठाउँमा त्यो न्याय प्रक्रियागतै नै जानकारी नभएको कारणले गर्दा पनि यो झमेला चाहिँ हुनसक्छ जस्तो पनि लागेको छ। तर एकदमै देखेको ओडामा चाहिँ के हो भने, म त वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, त्यो नातावाद र कृपावाद प्लिज नहेरिदिनु हजुरहरू होइन। किनभने हामीले यहाँ कुरा गर्दाखेरि महिलाको कुरा चाहिँ एकदमै धेरै गरिरहेछौँ कि यो चाहिँ महिलाले गर्नुपर्छ, तर शक्ति र सत्ता कहाँ जोडिएको छ भन्ने त्यो कुरा पनि ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ कि। अब त्यो सबै गराउने भनेको त पुरुष दाजुभाइ पनि त हो नि त, कहाँ जोडिनुपर्छ भन्ने खालको कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ।
कहाँ जोडिनुपर्छ,
त्यसैले यो कुरामा चाहिँ एकदमै मध्यनजर चाहिँ गर्नुपर्छ। तर हामीलाई चाहिँ सुखड एरियामा चाहिँ काम गर्न चाहिँ एकदमै गाह्रो चाहिँ छ।
किन गाह्रो छ?
कामको सिलसिलामा हामीलाई कुनै त्यस्तो गाह्रो छैन, तर केसको सवालमा चाहिँ चाँडै सुनवाई नहुने। हामीले भनेको पहिलो निकाय भनेको प्रहरी प्रशासन हो। प्रहरी प्रशासनमा पनि जाँदाखेरि जिल्लामा पनि यो कुरा चाहिँ उठाएको छु। कतिपय केसहरू जाने बेला चाहिँ अहिले एक खालको यो स्थानीय संरचना राम्रो बनिसकेको छ कि अब निवेदन सुत्ता अहिले जनचेतनाको कुरा पनि हामीले गरेका छौँ, शिक्षाको कुरा पनि गरेका छौँ। महिलालाई कतिपय ठाउँमा निवेदन लेख्न पनि आउँदैन, हामी स्वीकारेका छौँ। तर त्यो निवेदन लेख्ने बेला पनि कतिपय ठाउँमा चाहिँ पुलिसले चाहिँ तपाईँले के त वकिलसँग लेखाएर ल्याउनुहोस्, नभए हामीलाई 500 रुपियाँ दिनुहोस् भन्नुहुन्छ। उहाँहरू घरबाट निस्केको महिलासँग 500 रुपियाँ हुन्छ त? त्यस्तो खालको कुराहरू पनि छ। तर त्यो चाहिँ हुनु भएन भन्ने खालको चाहिँ हामी बारम्बार कुराहरू गरिरहेछौँ। कतिपय केसमा चाहिँ हामी त्यहाँ छानबिनको लागि जाने बेलामा हामीलाई पेट्रोल खर्च कसले दिइदिन्छ, त्यसैले हामी तपाईँहरूबाट लिएका छौँ भन्ने खालको कुरा पनि आएको छ। तर त्यो हो र त्यो होइन नि त। हामीले हाम्रो राजस्वबाट तिर्ने तलब खाने उहाँहरू र हामीलाई न्याय भएन भने त हामीले दिएको कुनै अर्थ रहन्छ त? रहँदैन नि त।
सही कुरा गर्नुभएको छ बिनुजीले। वास्तवमा तपाईँहरूलाई लाग्यो कसैको नाताका कारणले वा कसैको उसका कारणले हामी विभेदमा पर्यौँ वा चाहिँ हामीले न्याय पाइरहेका छैनौँ, शक्ति सत्ता भएको मान्छेले मलाई सुनिरहेको छैन भन्यो भने मलाई सोझै भन्नुहोस्। अहिले पनि मलाई लाग्छ सबैभन्दा बढी फोन उठाउने मेयर मै हो। फोन गर्नुहोस्, कुनै वडा अध्यक्षले सुन्न चाहनु भएन तपाईँको कुरा, उहाँको कुनै स्वार्थ जोडिया हुन सक्छ मानौँ, त्यसो हो भने मलाई सोझै फोन गर्नुहोस्। तपाईँको 2 नम्बर वडा अध्यक्षले सुनेन, 6 नम्बरको सुनेन, त्यो कुरा छोडिदिनुहोस्। मलाई सोझै भन्नुभयो भने यो कुरा जानकारी आयो भने म कडा रूपमा यसलाई अगाडि बढाउँछु, त्यसमा कुनै त्यो गर्न जरुरी छैन। अर्को कुरा पुलिस प्रशासनको कुरा यहाँ ल्याउनु भएको छ। वास्तवमा पुलिस प्रशासनमा पनि अलिकति चेन्ज आउन जरुरी छ। दिनेश एफएमबाट के हार्दिक आग्रह गर्न चाहन्छु भने पुलिस प्रशासन क्षमताका हिसाबले अरू अरू हिसाबले त्यसलाई विकास गर्नुपर्ने होला, त्यो आफ्नो ठाउँमा छ। तर बानीका हिसाबले, जो परम्पराका हिसाबले, कार्यशैलीका हिसाबले पुलिसमा पनि अब परिवर्तन आउन जरुरी छ। र पुलिसहरूले निवेदन नलेखिदिने अनि हरेक कुराको पैसा माग्न खोज्ने, हरेक कुरालाई के अरे मिलापत्र गराउनेतिर बढी लाग्यो भने पनि त्यो राम्रो हुन्न। त्यसलाई अलिकति इन्भेस्टिगेटिभ बनाएर, अनुसन्धानमूलक बनाएर पुलिस पनि जानु जरुरी छ।
सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम गायत्री विष्ट, घोडाघोडी नगरपालिका वार्ड नम्बर 5, म शीतलपुरमा बस्छु। मेरो प्रश्न बिनु राणाजीलाई छ, के कस्तो काम गर्दै रहनु भएको छ र आगामी दिनमा तपाईले महिला सशक्तिकरणको लागि के कस्तो योजनाहरू ल्याउनु भएको छ र ल्याउनु हुनेछ?
महिलाको सवालमा चाहिँ जनचेतनामूलक कार्यक्रम हामीले गरिरहेछौँ। सबै सङ्घ संस्थाहरूको आफ्नो क्राइटेरिया हुन्छ र यसमा चाहिँ काम चाहिँ हामीले थुप्रै जनचेतनामूलक कार्यक्रमहरू भइरहेछ। एडभोकेसीको पाटोतिर पनि हामीले काम त्यसरी गरिरहेछौँ। आफ्नै कार्ययोजना पनि हामीले जनचेतनामूलक कार्यक्रम, पैरवीमूलक कार्यक्रम हुन्छ। घोडाघोडी नगरपालिका र गौरीगङ्गा नगरपालिकामा खासमा चाहिँ यो कुरीतिजन्य हिंसा चाहिँ एकदमै धेरै जगडिएको छ भन्ने खालको कुरा हिसाबले गर्दाखेरि हामी दुइटै नगरपालिकामा नगर स्तरीय चाहिँ युवा सञ्जाल गठन गरिसकेका छौँ र त्यसमा चाहिँ हामी त्यही नगर स्तरीय सञ्जाल मार्फत चाहिँ प्रत्येक वाडामा चाहिँ हामीले जनचेतनामूलक कार्यक्रम चाहिँ बृहत रूपमा चाहिँ अभियानकै रूपमा चाहिँ लैजाने हामीले कार्ययोजना बनाइसकेका छौँ।
फेरि पनि हामी सहभागीमा आउँछौँ।
म चाहिँ बालकराम चौधरी हो। मलाई र मेरो बहिनीलाई बोक्सीको आरोपमा दोष आइरहेको थियो। जो लास्ट दिन थियो, जो 24 गते जो अन्तर्राष्ट्रिय नारी दिवसको दिन, उहाँ राधा बहिनी लगायत अरू अरूलाई पनि लगेर केही कुटपिट जघन्य अपराध चाहिँ भएका थिए र अन्तिममा चाहिँ मलाई पनि त्यसरी नै लगिएको थियो। त्यहाँ जाँदा चाहिँ यता अङ्कल र आन्टी लगायत सम्पूर्ण हाम्रा दाजुभाइहरू चाहिँ त्यहाँ जाँदा चाहिँ मलाई बचाउनु भयो, जस कारणले त्यस्तो कुटपिटको कुरा मलाई केही पनि भएन। त्यो मानसिक पीडा चाहिँ म माथि छ, यति ठुलो पीडा भएको छ।
कस्तो पीडा महसुस हुन्छ तपाईँलाई त्यो मानसिक रूपमा?
मानसिक रूपमा मतलब कहिले पनि त्यस्तो कुरीतिमा कहिले पनि नफस्ने, कहिले पनि नसोच्ने मान्छे, त्यस्तो युवा हुँ र जस कारणले गर्दा नराम्रो कुरा उसले चाहिँ मलाई दोष दिएको कारणले गर्दा थुप्रै थुप्रै समस्याहरू चाहिँ देखा परेको थियो। मानसिक एउटा आत्मबल चाहिँ घटेको थियो त्यति बेला। र अहिले हाम्रा मेयर साहब लगायत अरू अरू हाम्रा गाउँका दाजुभाइहरूले थुप्रै कामहरू गरिसक्नु भएको छ यो सम्बन्धी र जस कारणले गर्दा अहिले चाहिँ अलिकति मेरो पीडा अलिकति कम भएको छ जस्तो पनि लागिरहेको छ।
तपाईँ यही गाउँको एउटा युवा हुनुहुन्छ, यस्ता सामाजिक कुरीतिहरू यो समाजमा पनि व्याप्त छन्, के गरेर कसरी हटाउन सकिन्छ जस्तो लाग्यो?
मलाई लाग्छ जति पनि महिला आमा र लगायत दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई राम्रा राम्रा त्यस्ता शिक्षामूलक र चेतनामूलक कार्यक्रमहरू चाहिँ ल्याउनुपर्छ। महिलाहरूलाई मात्र त्यस्तो सशक्तिकरण सम्बन्धी त्यस्ता तालिमहरू मात्र दिएर पुग्दैन, चेतनामूलक कार्यक्रमहरू दिएर मात्र पुग्दैन। सँगसँगै युवाहरूलाई पनि त्यस्तै खाले चेतनामूलक खाले चाहिँ कार्यक्रमहरू ल्याउनुपर्छ र शिक्षामा चाहिँ अलिकति थुप्रै गरिब बच्चाहरू शिक्षा प्राप्त गर्न सकिरहेका छैनन्, जस्तो कि आधारभूत शिक्षा पाउन सक्छन् तर माथिल्लो शिक्षा पाउन सकिरहेका छैनन्, जस कारणले गर्दा अशिक्षा पनि बढेको छ। अशिक्षालाई हटाउनका लागि माथिल्लो तहसम्मको शिक्षामा चाहिँ लगानी अलिकति थप्नुपर्ने जस्तो पनि मलाई लाग्दछ।
तपाईँ कति पढ्नु भएको?
बीएड सेकेन्ड इयर चाहिँ चलिरहेछ।
तपाईँ चाहिँ पढिराख्नु भएको छ अनि धेरै युवाहरूले पढ्न नपाएको कुरा तपाईँले पनि भन्नुभयो। युवाहरूमा पनि अन्धविश्वासको जरो गढेको छ।
वातावरणले मानिसलाई विकास गर्ने क्रममा चाहिँ वातावरणले प्रभाव पार्छ। जस्तो सामाजिक वातावरण हुन्छ त्यस्तै नै विस्तार हुने कुरो हो।
मेरो नाम राजाराम चौधरी हो। म यस देउकलियाको भलमन्स पनि हो।
भलमन्सा भन्या के हो?
भलमन्स भनेपछि अब भलमन्सको काम त मानव सर अब गाउँको गाउँ समाजको अगुवाई गर्ने काम हो, जस्तै अब कुनै कसैको अब कसैले पीडित पर्यो भने त्यसको लागि छलफल पनि गरिदिनु पर्यो भन्ने कुरा पनि आउँछ। कसैलाई समस्या पर्यो भने कुनै अब सुरक्षाकर्मीको उहाँ पनि निवेदन पुर्याउने कुरा पनि गर्छन्।
तपाईँ पनि त्यो घटनाको शिकार हुनुभएको थियो?
हजुर, भर्खरै भर्खरै सुरु रहे सर वहाँ, जस्तै पूजा पाठ करे गए 81 तो सबकोई अब विश्वास सुरु सुरु में तो सबकोई विश्वास करले हंस रहा है, तर वहाँ पूजा करे जब या मनै पूजा करे जैना मनै है वहाँ, जस्तै हमरे पूजा करे गेली तो वहाँ आशीष देना के सट्टा में वो बदनामी करे लागल, वो मनैया बदनामी करे लागल कले से ठीक के मैं हमरे फे गैली चार जाने आती हमरे अपन परिवार, एक ठो छा एक ठो छावा एक ठो परिवार एक मैं चार जाने।
सामाजिक के भएको थियो भनिदिनुहोस् त।
तो वहाँ जो गैली दुनियादारी के आरोप लगाए लागल कि तै बाहिर ऐस गर्न किल चाहते कह के घरे तै मजा नहीं ऊंचा रखे कह के कहल। तो मैं कहतु घर तो मोर यह हो, गांव में तै कह कि देवकले गांव में फिर नहीं बैठबे ना तोर छावा बैठी कह के। तो मैं कहूँ दाई बाबा यहीं आटै, बाल बच्चा यहीं आटै, जगह जमीन यहीं बा, यहाँ नहीं बैठम तो कहाँ बैठम, कि तो मैं मर जिम तब नहीं बैठम कह के उ हिसाब से मैं उन कहनु। वहाँ से हजुर मैं उकिन से पटक के फिर विश्वास छोड़ देनु, तोर शक्ति नहीं हो तो भगवान फिर नहीं हुई, तो खाली एक ठो मनैन में झगड़ बचैन काम वाली मनै किल हुई।
तपाईँ त भलमन्सा हो, तपाईँले भनेको कुरा सबै गाउँघरका मान्छेले मान्छन्, यसो नगर भनेर उहाँ भन्नु भएन त?
मैले हजुर मैं ये बात मैं जौन हमार भक्त रहे उन संग फिर जाके हमरे उकने कहली कि भैया तै नहीं मजा काम करथुइस, ये काल जाके नहीं मजा काम हुई, ये जौन ये काम बिगड़ जाए कले से तो सीधे जेल जैना चलान हुई, यहाँ कोई फिर यहाँ तो समस्या समाधान करे नहीं सकी कह के हमरे उन्हें बारम्बार समझाइल हो हजुर, तर वो नहीं समझ के फिर वो काम अपन कहना नहीं छोड़ल। तब जाके ये अब खन के है फागुन के 24 गते ठीक के नारी दिवस के दिन फिर वो कहो वैसन घटना दोहरिया दे।
गलत कामको गलतै नतिजा हुन्छ नि है।
हजुर ओमने अब हमरिन है ऊँचा कठ हमरिन गाउँ मने दोषी देत है, अरे स्वयं दोषी तो वही हो जो कि मैं गलत काम करतू कले से उन्हें जानना चाहिए कि मैं गलत करतू कि सही करतू। वो कहने हमरे भाई भाई फिर जानकारी देली कि नहीं मजा काम हो तो वो काम काहे नहीं छोड़ल, तब मारे हमरे हजुर काम बिगड़ल, हमरे ओकर पक्ष में फिर नहीं हुई, जोन पीड़ित आते उन्हें हमरे सही न्याय दिलाइना के हिसाब में फिर आती। पीड़ित फिर हमारे गांव में बहुत जाने आते, जो भगत लोग आते भक्तन है फिर का कहले आते कि ये भगत पापी होई लोभी होई तभी मारे यहाँ पूजा पाठ करे नहीं ठै, मोर ठाउँ में कैसे नहीं ठै पूजा पाठ करे कह के वो मुखे में के है। दुई भक्तन तो 7 गांव भीख मंगैना फे कहल, मोर छावे है 5 गांव में भीख मंगैना ऊंचा कर ले रहे, यहाँ तक कैले रहे हजुर। तर उकर हमरे अपना समझाइना कोशिश कैली नहीं समझल, वो कर नतीजा गलत गैलिस, वो गलत के परिणाम वो भोगी।
मेयरज्यू, कुरीति हटाउन भलमन्सा, बटगर, गुरुवालाई नै सचेतनाको दूत बनाउन सकिन्छ कि?
एकदम सकिन्छ। हामीले लक्षित समूह नै उहाँहरूलाई नै मान्न जरुरी छ र महिला समूहहरूलाई पनि मैले भने अघि उहाँहरू मार्फतै गयो भने कुरीतिहरू अलि छिटो निमिटान गर्न सकिन्छ भन्ने बुझाइ पनि छ। अब त्यतापट्टि हामीले कार्यक्रम लक्षित गरेर लानुपर्छ।
तपाईँ दिनेश एफएम 93.8 मेगाहर्जमा कार्यक्रम साझा मञ्च सुन्दै हुनुहुन्छ। आज हामी सामाजिक कुरीतिलाई कसरी हटाउन सकिन्छ भन्ने विषयमा बहस गरिरहेका छौँ। फेरि पनि हामी सहभागीका केही जिज्ञासा लिन्छौँ।
कति चेली परदेश लुटे, कति चेली गाउँमा, रमिता हेर्याका गाउँले दुर्घटना ठाउँमा। आएन आँखामा आँसु रमिता हेरिन्याका, दोष गल्ती त देख्यो हजुर थोरी थोरी जनपरतिका। छोरी पीडित गाउँघरमा, बेटी पीडित परदेश, अभियान चलाउनलाई के गर्या छेउ सुरसेर। महिला हिंसा भयो भन्दै प्रमाण कागजमा हत्या हिंसा बन्द गरौँ अब आएन्द्रामा।
मेरो नाम सिद्धराज जोशी, घोनपा 5 देउकलिया निवासी। मेरो प्रश्न मेयर साहबलाई, ग्रामीण क्षेत्रमा जो अहिलेको सामाजिक कुरीति न्यूनीकरणको लागि के कस्तो पहल चाल्नु पर्ला र भावी दिनमा यो पहलको बारेमा हजुरले के सोच्नु भएको छ, तपाईँको आगामी दिनको योजना के रहनेछ भन्ने प्रश्न गर्न चाहन्छु।
सबैजनालाई नमस्कार। मेरो नाम रेणुका बोहरा, देउकलिया गाउँको बासिन्दा हो। अनि के अरे हाम्रो गाउँमा जुन अस्ति बोक्सी प्रथा सम्बन्धी राधा माथि कुटपिट भयो, अनि यस्तो घटनाहरू हाम्रो गाउँमा नभएको होइन, धेरै कुप्रथाहरू छन्। गाउँबाट नै अगाडि सार्नुपर्छ, यो गाउँको दिदीबहिनीहरूले नै उसको विरुद्ध कसैमाथि हिंसा हुन्छ भने त्यसको विरुद्ध बोल्नुपर्छ भन्ने एउटा उद्देश्यले हाम्रो गाउँमा गाउँको महिलाहरू जस्तो सबैजना एकजुट भएर गाउँको महिलाहरूलाई केही दिदीबहिनीहरूलाई जम्मा गरेर हामीले गाउँ स्तरीय महिला शोषण रहित सङ्गठन एउटा बनाएका छौँ। अनि त्यो सङ्गठनलाई नगरपालिकामा कसरी स्थापित गर्न सकिन्छ, यो गर्नको लागि के गर्नुपर्छ, यसको प्रक्रिया बताइदिनु हुन मेयर साहबलाई अनुरोध गर्दछु।
नमस्कार, म तृष्णा चौधरी, घोडाघोडी नगरपालिका 5 सरैया हो मेरो घर। मेरो क्वेसन पनि नगर प्रमुखलाई नै छ। नगर प्रमुखमा चाहिँ न्यायिक समिति छ भन्नुभयो सरले। हालसम्म यो न्यायिक समितिले कतिवटा विवादहरूलाई समाधान गरिएको छ र त्यो समाधान गर्नलाई जस्तै हामी महिला गाउँघरमा रहेका महिलाहरूलाई त्यति धेरै कुरा थाहा हुन्न, हामी कसरी जाने, कहाँ जाने, त्यो प्रक्रिया एकदम सहज सजिलो तरिकाले बताइदिनको लागि अनुरोध गर्दछु।
मेरो नाम महेश बहादुर मतारा। म मेयर साहबलाई चाहिँ क्वेसन गर्छु। यो हाम्रो वडा नम्बर 5 मा बढी जस्तो बेरोजगारी र अशिक्षितहरू छन्। यो कारणले गर्दाखेरि हरेक किसिमका घटनाहरू घट्छन्। अनि त्यो घटना घट्ने बित्तिकै हाम्रो वडामा अब के गर्नु पर्यो भने आइएनजिओहरू, सङ्घ संस्थाहरू चाहिँ ल्याउनु पर्यो है भन्ने कुराहरू यो प्रायः जिम्मेवारीबाट हुन्छ। यसले के गराउँछ भने प्रायः यसले चाहिँ पुरा पूर्ति गर्दैन, यसले चाहिँ आधा मात्र कामहरू गर्छ हैन एकदम। त्यसैले यो घटनाको सबभन्दा दोषी म के देखाउँछु भने हाम्रो वडामा अशिक्षित र बेरोजगारी। त्यसैले यो अशिक्षितलाई कम गर्नको लागि नगरपालिकाबाट वडाबाट के कस्ता योजनाहरू चाहिँ ल्याउनु भएको छ?
न्यायिक समितिले अहिलेसम्म कति समाधान गरेका छ मुद्दाहरू?
ठ्याक्कै डाटा यति गरेको छ भने सङ्ख्या त बताउन सक्दैन मैले हैन, किनकि मसँग त्यो आइसकेको छैन, मैले माग्न बाँकी छ। न्यायिक समितिले काम गरिरहेछ। अब न्यायिक समितिलाई पहिला त हामीले अलिअलि ट्रेन पनि गऱ्यौँ, तालिम पनि दियौँ कसरी न्याय निरूपण गर्ने, किनकि यहाँभन्दा अगाडि चाहिँ मेलमिलाप केन्द्रहरू खोल्थ्यो सरकारले, त्यो मेलमिलाप केन्द्र मार्फत अगाडि पनि जान्थे र त्यसपछि पुलिस प्रशासन अनि अदालत भन्ने छ, न्याय प्रणाली आफ्नो किसिमको छ। अहिले नयाँ व्यवस्था अनुसार के छ भने सानतिनो न्यायका लागि, सानतिनो झगडाहरू निरूपण गर्नका लागि, मेलमिलाप गराउनका लागि वा चाहिँ के भन्छन् यसलाई अगाडि बढाउनका लागि, प्रक्रियालाई अगाडि बढाइदिनका लागि नगरपालिकामा उपमेयरको नेतृत्वमा, मेयरको नेतृत्वमा होइन, उपमेयरको नेतृत्वमा एउटा न्यायिक समिति हुन्छ।
तर निगरानी चाहिँ मेयरले गर्नु पर्ला।
निगरानी त सबैको जवाबदेहिता मै हो। मेरो नगरपालिकामा कुनै वार्ड सदस्यले, वार्ड अध्यक्षले गरेका नगरेका सबै कुराको जिम्मेवारी, नगरभरिको सबैको एकाउन्टेबिलिटी मेरै हो, मैले जवाब दिन्छु, त्यो ठिकै कुरा हो। जानकारी के गराउँ भने एउटा समिति हुन्छ, उपमेयर संयोजक, त्यसपछि दुईजना सदस्य, भूमिनन्द जोशी पहलमानपुरका, पूजा नेउपाने भन्ने यता 4 नम्बर जनकपुरका, उहाँहरू पनि हुनुहुन्छ। न्यायिक समितिले काम गर्छ। न्यायिक समितिमा जानलाई केही सानतिनो झगडा पर्यो, झमेला पर्यो, साथ सीमाका कुरा परे, अन्य कुराहरू पनि जानकारी लिनु छ भने तपाईँ सोझै गएर उपमेयरको कोठामा जाने अनि उहाँलाई एउटा निवेदन बुझाउने। निवेदन लेख्न आएन भने प्रशासन फाँट भन्ने छ, प्रशासन फाँट 6 नम्बर कोठा अहिले याद गर्दा हुन्छ, त्यहाँ जानुभयो भने निवेदन लेखिदिनुहुन्छ, तपाईँलाई भय गरेको के के हो भनेर निवेदन, त्यही निवेदन तपाईँले त्यहाँ बुझाउने, बुझाइसकेपछि त्यो निवेदनमाथि छलफल गर्न सम्बन्धित पक्षलाई उपमेयरले बोलाउनुहुन्छ। त्यसरी तपाईँको न्याय प्रक्रिया अगाडि बढ्छ। त्यो कुरा मैले भने र यति धेरै भएको छ भनेर मैले ठ्याक्कै सङ्ख्या बताउन सक्दिनँ, तर मलाई लाग्छ कमसेकम यो वर्षभरि अहिले हामी जिम्मेवारीमा आइसके पछाडि करिब करिब 60-70 को विवाद समाधान भइसकेको, प्रयास भइसकेको कुरा छ। त्यो माइनट हुन्छ बकाइदा त्यसको। अर्को यहाँ रेणुका बहिनीले एउटा प्रश्न उठाउनु भएको थियो, मैले अलिअलि बिर्सेँ, अब के गर्दै हुनुहुन्छ भन्ने।
कुरीति विरुद्ध लाग्ने सङ्गठन खोल्नु भएको छ।
अब नगरपालिकामा मैले भने हरेक वाडामा हामीले बजेट छुट्याउने बेला सेक्टोरियल बजेट छुट्याउँछौँ। तपाईँहरूलाई पनि याद रहोस्, हामी बजेट बनाउने अब तयारीमा छौँ। बजेटका लागि यहाँ छलफल हुन्छ। अब अघिल्लो पालि धेरै छलफल गर्न सक्ने हामीसँग समय नभएको कारणले हामीले अलिक फास्ट ट्र्याकबाट गऱ्यौँ। बजेट कसरी बन्छ भन्दा म अहिले बताइ पनि दिन्छु, यो जानकारी दिन पनि जरुरी छ।
पहिला हरेक गाउँ गाउँमा छलफल हुन्छ। यहाँबाट तपाईहरुले योजना छानेर पठाउनुहुन्छ प्राथमिकतामा राखेर विषयगत हिसाबले शिक्षा, स्वास्थ्य, खेलकुद, वातावरण, विपद, जनचेतना, लक्षित वर्ग, यो सबै कुरा, पूर्वाधार विकास, यो सबै कुरा यसरी हामीले एउटा सेक्टर सेक्टर बनाएर हामी वाडालाई भन्छौँ। तपाईहरुले छलफल गरेर प्राथमिकताका आधारमा पठाउनुहुन्छ। पछि वार्ड भेला पनि हुन्छ, वार्ड भेला पछि वार्ड समितिले निर्णय गरेर पठाउँछ, यसरी अगाडि जान्छ। त्यो खालको जस्तो कुरीति हटाउने, जनचेतना जगाउने खालको बजेट बनाउनका लागि प्राथमिकतामा यही एउटा माग गरेर पठाउनु पर्यो। वाडाले नै माग्छ, हामीले पनि नगर स्तरबाट हरेक वाडामा पर्ने गरी त्यो छुट्याउँछौँ। यो कुरा चाहिँ क्लियर छ। त्यो आइसकेपछि त्यसलाई हामीले कार्यान्वयनमा लैजानका लागि कार्यान्वयनमा लैजान थाल्यौँ भने यस्तै यस्तै समूह, महिला समूहहरूलाई लक्षित गर्छौँ हामी, कृषि समूहहरूलाई, के अरे भलमन्साको समूहलाई, त्यसपछि अन्य पुरुषका समूह होला के होला, यिनी लक्षित वर्गहरूलाई, दलितका जनजातिका, यी विभिन्न लक्षित वर्गहरूलाई नै हामीले समातेर यसरी काम गर्छौँ। उहाँहरूलाई नै टार्गेट गरेर हामीले काम गर्छौँ। हाम्रो स्कुलहरू अब गुणस्तरीय हुन जरुरी छ। हाम्रो स्कुलमा पूर्वाधार पुग्न जरुरी भएका स्कुल हो।
त्यो भयो भने चाहिँ कमसेकम यस्ता कुरीति हट्छ भन्ने हो। महिला दिदीबहिनीहरूका केही प्रश्न लिन्छौँ भएपछि
उर्मिला देवी चौधरी, घोनापा 5, देउकलियामा बस्ने। मोरिक मेयर साहब में ई क्वेसन बा कि वेद प्रसाद के दोषी का रहे कि जेल सजाई पाए नहीं। हमरे फेन राधा बहिनी ओकर उचा से कट्रा पीड़ित रही कह के, महिला ऊपर महिला हिंसा हुई कह के हुई तो कट्रा पीड़ा हुई कह के उ फेन हमरी उचा हुई। तर ओइने का है कैसी के कौन कारण से जेल में लग गया आटिन उ बता दी। ओइने वहाँ ओइन के का प्रमाण पटिन बक्सिन कले आटै कि का कले आटै उ प्रमाण की तो बताए परल, कौन कारण से लग गया आटिन उ बताए परल। महिला ऊपर महिला हिंसा हुइले से हमरिन फेन पीड़ा बा होई काहे नहीं हुई।
उहाँले के भन्न खोज्नु भयो र के हो त्यो बताइदिनुहोस् न।
मैले बुझेँ। 24 गते त्यो घटना घटिसकेपछि 25 गते भोले बाबा भनिने त्यो रामबहादुर लगायत उसका मतियारहरूलाई 2-3 जनालाई चलान गर्यो। 26 गते मलाई लाग्छ अर्को एकजना कि दुईजना पक्राउ पर्नुभयो। त्यो अनुसन्धानकै क्रममा वेद प्रसाद चौधरी के भन्नुभएको छ हैन, उहाँले 2-3 जना अझै थप त्यहाँभित्र हुनुहुन्छ पूर्वपक्षका लागि, त्यो अनुसन्धान भइरहेको छ भन्ने मैले बुझेको छु। यो के पनि हुन सक्छ भने निर्दोष को हो दोषी को हो भन्ने कुरा त त्यो छानबिन र अनुसन्धानले देखाउने कुरा हो एउटा कुरा। कतिपय बेला के हुन सक्छ भने जो पक्राउ परेका भोले र उसको मतियारहरू जस किस्मती चौधरी लगायतका को को छन् त्यहाँ, तिनीहरूले नै नाम पारेर 6 जना हुनुहुन्छ बयानमा आफ्नो फलानु पनि यस्तो थियो है हामीसँगै थियो भनेर त्यसरी पारेको पनि हुन सक्छ। तर त्यसको न्याय निरूपण हुन्छ, त्यो छानबिनबाट त्यो प्रष्ट भइहाल्छ र अहिले तत्काल थुनामा भए पनि निर्दोष को हो दोषी को हो त्यो त पछि पत्ता लागिहाल्छ। त्यसमा धेरै अप्ठ्यारो तपाईँहरूले मान्न जरुरी छैन मलाई लाग्छ। कतिपय कुरा के हुन्छ भने अलिक घटना ठुलो भयो भने के हुन्छ भने घटनाको छानबिनको दायरा अलिक फराकिलो पार्दाखेरि निर्दोषहरू पनि कहिलेकाहीँ केही समयका लागि छानबिनको दायरामा आउनुपर्ने हुन्छ र छानबिन भइसके पछाडि दोषीहरू चाहिँ उम्किनु हुँदैन। त्यो कुरामा हामीले पनि दबाब गरिरहेका छौँ, पुलिस प्रशासनलाई पनि भन्दैछौँ। अस्ति मैले एसपी साहबलाई यो घटनाका विषयमा पनि भेटेर कुरा गरेको छु। त्यसो भएर उहाँ यदि निर्दोष हुनुहुन्छ भने तपाईँले अप्ठ्यारो मान्नु पर्दैन, उहाँ निक्लेर आउनुहुन्छ। त्यो पूर्वपक्षका लागि मात्रै थुनामा हुनुहुन्छ, अहिले फैसला भइसकेको छैन। मलाई लाग्छ यो अब फैसला हुनेवाला छ।
बिनुजी, अब हामी कार्यक्रमको अन्तिम खण्डमा छौँ। जातीय छुवाछुत, बोक्सा बोक्सी, बालविवाह, झारफुक लगायतका यस्ता धेरै विकृतिहरू छन्। के गर्दा यस्ता घटनाहरूलाई हामी कम गर्न सक्छौँ?
हामीले महिला र पुरुषसँगको जति पनि हामी यहाँ कुरा गरेका छौँ नि, महिला पुरुषको कुरै होइन यहाँ के। यो सामाजिक सोच संरचना जबसम्म परिवर्तन हुँदैन तबसम्म यो बोक्सी कुप्रथाहरू चाहिँ हट्दैन। यी परिवर्तन गर्नका लागि हामी स्वयं आफै पनि हटाउनुपर्छ जस्तो पनि मलाई लाग्छ। जबसम्म यो शक्ति र सत्तासँग पनि जोडिएको कुरा हुन्छ कि यो अन्त्य गर्नका लागि चाहिँ हामी सबैजनाले लाग्नुपर्छ। निर्दोष मान्छे फस्नु हुँदैन, दोषी मान्छेमा चाहिँ कारवाही हुनुपर्छ, चाहे महिला होस् चाहे पुरुष होस्, त्यसको अनुसन्धान चाहिँ राम्रोसँग हुनुपर्छ। जबसम्म यी कुराहरूलाई तपाईँले ढाकछोप गर्नुहुन्छ भने यी घटनाहरू कहिले पनि न्यूनीकरण हुँदैन। यो घटना यत्रो हुँदाखेरि समाजले के अरे त्यो घटनालाई अगाडि नबढाउने अनि कुटेर मुख दर्शक बनेर हेर्नु भनेको त तपाईँहरूको दोष हो कि होइन ल भन्नु त? भनेपछि तपाईँहरू त अझै संरक्षण गर्दै हुनुहुन्थ्यो।
हवस् त, कार्यक्रम साझा मञ्च आजलाई यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुन्छ। तपाईँ यो कार्यक्रम दिनेश एफएम 93.8 मेगाहर्जमा मंगलबार राति 9:15 बजे सुन्न सक्नुहुन्छ भने dineshkhabar.com मा हेर्न र सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा घोडाघोडी नगरपालिकाका मेयर ममताप्रसाद चौधरी र सामाजिक अभियन्ता बिनु राणा सहित कार्यक्रममा सहभागी सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
साझा मञ्च